कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सरकारले भारत र चीनसँग थप सम्बन्ध सुधारका लागि विशेष प्रतिनिधि पठाउने। उप प्रधानमन्त्री निधि भारत र अर्का उप प्रधानमन्त्री महरा चीन जाने कूटनीतिज्ञ भन्छन् निर्णय सकारात्मक छ। 2 वर्ष यता राष्ट्रिय सतर्कता केन्द्रमा 1300 भन्दा बढी भ्रष्टाचार सम्बन्धी उजुरी, दोहोरो उजुरी परेको भन्दै अख्तियार र आफ्नो कार्यक्षेत्र प्रष्ट पार्न सरकारलाई केन्द्रको आग्रह। पूर्व सरकारकै बजेट कार्यान्वयन गर्ने उपप्रधान एवं अर्थमन्त्री महराको भनाई। पूरक बजेट ल्याउने वा संशोधन सहित यही बजेट कार्यान्वयन गर्ने बारे छलफल भइरहेको भनाई। फ्रान्सको दक्षिणी क्षेत्रमा भीषण आग लागि, दक्षिणी भेगको मुख्य सहर मार्सेसम्म आग लागि फैलिन सक्ने चेतावनी, 1000 भन्दा बढीको सकुशल उद्धार। र रियो ओलम्पिकको पाँचौं दिन 11 स्वर्ण सहित अमेरिका पहिलो स्थानमा, 10 स्वर्ण सहित चीन अमेरिकालाई पछ्याउँदै।
सरकारले दुई छिमेकी मुलुक भारत र चीनसँग सम्बन्ध थप सुमधुर बनाउन विशेष प्रतिनिधि पठाउने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले दुवै मित्र राष्ट्रहरूसँग सम्बन्ध सुमधुर बनाउन विशेष प्रतिनिधि पठाउने निर्णय गरेको हो। बैठकले उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिलाई भारत र उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरालाई चीनमा विशेष प्रतिनिधिको रूपमा पठाउने भएको छ।
नयाँ सरकार बनेको स्थितिमा खास गरेर दुईटा हाम्रा छिमेकी देशहरू भारत र चीनमा तुरुन्तै विशेष प्रतिनिधि पठाउने निर्णय भएको छ। त्यसको निमित्त दुईजना प्रधानमन्त्रीका विशेष इन्भोयको रूपमा मन्त्री परिषदकै दुईजना उपप्रधानमन्त्रीहरू, उपप्रधानमन्त्री तथा गृहमन्त्री हाम्रो विमलेन्द्र निधि भारतको विशेष प्रतिनिधिका रूपमा, प्रधानमन्त्रीको विशेष प्रतिनिधिको रूपमा र म चीनको विशेष प्रतिनिधिको रूपमा निकट भविष्यमा भ्रमण गर्ने कुरा भएको छ।
बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो समय नेपाल भारत बीच चिसिएको सम्बन्ध सुधारका लागि विशेष प्रतिनिधि पठाउने प्रस्ताव गर्नुभएको थियो। यस्तै बढ्दो कालोबजारी महँगी नियन्त्रण गर्न बैठकले सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन समेत दिएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले राप्रपा र नेकपा संयुक्तबाट गत सोमबार मन्त्रीमण्डलमा सहभागी 3 जना मन्त्रीको जिम्मेवारी तोक्नु भएको छ। दीपक बोहरालाई आपूर्ति र विक्रम पाण्डेलाई भूमि सुधार तथा व्यवस्था मन्त्रालय र जयदेव जोशीलाई जनसंख्या तथा वातावरण मन्त्रालयको जिम्मेवारी तोकिएको छ। सरकारले भारत र चीनमा पठाउने विशेष दूतका लागि ठोस एजेन्डा तय गरेमा मात्र त्यो पहल फलदायी हुने कूटनीतिज्ञले सुझाव दिएका छन्।
दुई छिमेकी देशमा एकैपटक विशेष दूत पठाउने निर्णय गरेको सरकारले छिमेकीसँगको सम्बन्ध सुमधुर बनाउने बताएको छ।
अहिलेको सरकार कुन स्थितिमा बनेको छ, यसको प्राथमिकताहरू के हुन् र हामी छिमेकी मुलुकहरूसित, छिमेकी मित्र देशहरूसित कसरी सम्बन्ध स्थापित गर्न चाहन्छौँ भन्ने विषयमा प्रधानमन्त्रीले यसलाई ठिक गाइडलाइन गर्नुहुनेछ, हामीलाई त्यो लिएर जाने हो।
विशेष दूत कहिले पठाउने त्यसको टुङ्गो भने लाग्न बाँकी छ। भारत र नेपाल बीचको दुई देशीय सम्बन्धका विषयमा संवाद गर्न गठित प्रबुद्ध व्यक्ति समूहका सदस्य समेत रहनुभएका पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा सरकारले बृहत्तर राजनीतिक सहमति गरी विशेष दूतले प्रस्तुत गर्ने एजेन्डा तय गर्नु उपयुक्त हुने सुझाव दिनुहुन्छ।
विशेष दूत पठाउने भनेको चाहिँ नि विशेष परिस्थितिमा कारणवश र एजेन्डा लिएर कुनै कार्यपत्र या चाहिँ कुनै त्यो अभ्यासको पछाडि चाहिँ नि सर्वसम्मत नेपालका राजनीतिक एकाइहरू, पार्लियामेन्टमा भएका सबै एकाइहरू सँग छलफल गरेर एउटा राष्ट्रिय एजेन्डामा सहमतिको एउटा न्यूनतम बिन्दुको आधारमा संवाद भयो भने त्यसको महत्त्व बढी हुन्छ।
भारत र चीनसँग पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएका सम्झौताहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता नयाँ सरकारले दोहोर्याउँदै आए पनि त्यो सरकारका लागि चुनौतीपूर्ण छ। राजनीतिक खिचातानीकै कारण एमाले नेतृत्वको सरकारले भारतमा नेपालको राजदूत दीप कुमार उपाध्यायलाई फिर्ता बोलाएको थियो। लामो समयको रिक्ततापछि भारतमा राजदूत पठाइए पनि त्यो फिर्ता बोलाइएको थियो। नयाँ दिल्लीमा नेपाली राजदूत नहुँदा द्विपक्षीय संवाद सहज हुन नसकेको बताइन्छ।
खास गरेर हाम्रो दूतावासकोमा राजदूतको अभावले गर्दाखेरि त्यो चाँडै परिपूर्ति गर्नुपर्ने बाध्यता चाहिँ नेपाल सरकारको छ। विगतमा केही हेलचक्राइ भएकै हो यसमा। अब यो बेलामा चाहिँ नि विशेष संवाद गरेर दुवै पक्षले संवादको माध्यमबाट सुधारको प्रक्रियामा लागेका छन् भन्ने कुरा जनमानसमा अनुभूति हुने पनि महत्त्वपूर्ण छ।
छिमेकीसँग उच्च तहमा संवादको पहल गर्नु सकारात्मक भए पनि नेपालले विशेष दूतका मार्फत प्रस्तुत गर्ने विषयले त्यसको औचित्य पुष्टि हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ जितेन्द्र झा, काठमाडौँ।
दुईवटा आर्थिक वर्ष यता मात्रै राष्ट्रिय सतर्कता केन्द्रमा 1300 भन्दा बढी भ्रष्टाचार सम्बन्धी उजुरी परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आज सार्वजनिक गर्नुभएको प्रतिवेदनमा पछिल्लो आर्थिक वर्षमा 772 र आर्थिक वर्ष 2071-72 को आर्थिक वर्षको 536 गरी 1300 भन्दा बढी भ्रष्टाचारको उजुरी परेको जनाइएको हो। केन्द्रमा परेका उजुरी मध्ये 686 फर्स्यौट भएको छ, जसमध्ये अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा 86वटा उजुरी केन्द्रले पठाएको छ। केन्द्रले राष्ट्रिय क्षयरोग केन्द्रका उपसचिव पुरुषोत्तम गौतम र शाखा अधिकृत रुद्रबहादुर कार्कीले 5 करोड़ भन्दा बढी भ्रष्टाचार गरेको उजुरी अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा पठाएको छ। यस्तै वीर अस्पतालका निर्देशक बुलन्द थापाले 2068 साल पौष महिनामा अवकाश पाएकी हिरादेवी पोडेको 2072 साल असार मसान्तसम्म तलब झिकेर खाएको उजुरी पनि अख्तियारमा पठाएको छ। केन्द्रले 536वटा उजुरी तामेलीमा रहेको प्रतिवेदनमा उल्लेख गरेको छ। यस्तै केन्द्रले भ्रष्टाचार तथा आर्थिक अनियमितता हुन सक्ने 12वटा क्षेत्रहरू पहिचान गरेको प्रतिवेदनमा उल्लेख छ। केन्द्रले भ्रष्टाचार नियन्त्रणका लागि नेपाल सरकारलाई सुझाव समेत दिएको छ। केन्द्रले कार्यक्षेत्रको स्पष्ट सीमाङ्कन नहुँदा अख्तियार दुरूपयोग अनुसन्धान आयोग र केन्द्रमा दोहोरो उजुरी पर्ने गरेको भन्दै कार्यक्षेत्र प्रष्ट पार्न अनुरोध गरेको छ।
रोकथाम गर्न विद्यमान संघ संस्था ऐन 2034, राष्ट्रिय निर्देशन ऐन 2018, समाज कल्याण ऐन 2049 र अन्य सम्बन्धित कानूनहरू र आचार संहितालाई समयानुकूल सुधार तथा परिमार्जन गरी कडाइका साथ लागू गर्नुपर्ने।
केन्द्रले सार्वजनिक पद धारणा गरेका पदाधिकारी र कर्मचारी नियुक्ति पाएको 2 महिनाभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्थालाई प्रभावकारी ढंगले।
प्राकृतिक विपदका समयमा हुन सक्ने कालोबजारीलाई न्यूनीकरण गर्न केन्द्र, क्षेत्र र जिल्ला स्तरमा पर्याप्त राहत सामग्रीहरू राख्ने व्यवस्था मिलाउनु पर्ने सुझाव केन्द्रको भनाइ छ। भ्रष्टाचार नियन्त्रण ऐन 2059लाई संशोधन गर्दै राष्ट्रिय सतर्कता केन्द्रलाई थप प्रभावकारी बनाउन पनि केन्द्रले सरकारलाई सुझाव दिएको छ। केन्द्रले सार्वजनिक पद धारण गरेका पदाधिकारी र कर्मचारी नियुक्ति पाएको 2 महिनाभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्थालाई प्रभावकारी ढंगले लागू गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरेको छ। यस्तै गैर सरकारी संघ संस्थाहरूमा हुने भ्रष्टाचार अनियमितता रोक्न विभिन्न संघ संस्था ऐन, कानून र आचार संहितालाई समयानुकूल सुधार तथा परिमार्जन गर्न पनि अनुरोध गरेको छ। निर्माण व्यवसायहरूले जनशक्तिभन्दा बढी ठेक्का लिने र निर्धारित मितिमा काम सम्पन्न गर्न नसकेको भन्दै प्रतिवेदनमा काम सम्पन्न नभएसम्म ठेकेदार कम्पनीलाई अर्को ठेक्कामा भाग लिन नपाउने व्यवस्था गर्न सरकारलाई आग्रह गरेको छ। केन्द्रले निर्माण कार्यको गुणस्तर कायम गर्न र भ्रष्टाचारजन्य गतिविधिलाई नियन्त्रण गर्न सार्वजनिक खरिद ऐन तथा नियमावलीमा संशोधन गर्दै कार्यान्वयन गर्नुपर्ने पनि औल्याएको छ। आज हामीले नेपालगंज, वीरगंज र विराटनगरका सर्वसाधारणलाई सोधेका थियौं, भ्रष्टाचार किन नियन्त्रण नभएको होला? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
भ्रष्टाचार नियन्त्रण गर्ने, कार्यान्वयन गर्ने इकाइहरू छन्, जुन सरकारी संयन्त्रहरू छन्, ती पनि प्रभावशाली देखिएका छैनन्। जस्तो अनुगमनका कुराहरू, कारवाहीका कुराहरू, त्यो पनि त्यति मजबुत पाटा नभएर यो नियन्त्रण हुन नसकेको अवस्था देखि।
राम्रो ठाउँमा छोराछोरी पढाउनु पर्ने र त्यसको त्यो पुर्याउनको लागि चाहिँ अब तलबले पुग्दैन। तलबले नपुगिसकेपछि के हुन्छ भने अब घुस खाने प्रवृत्ति, लिने प्रवृत्ति, दिने प्रवृत्ति भित्रभित्र चलिरहेको छ।
सरकारले अब सीबीआई खटाएर हुन्छ कि अनुगमन गरेर हुन्छ कि मूल्याङ्कन समिति गठन गर्नुपर्छ कि, र त्यो नगरिकन यो भ्रष्टाचारी कहिले अन्त हुँदैन।
सचेतना केन्द्रको पनि स्थापना भइसके पश्चात पनि भ्रष्टाचार निर्मूलन नहुनु भनेको हाम्रो दुर्भाग्य हो। तर यो दुर्भाग्य भनेर मात्रैले हामीले उन्मुक्ति पाउने होइन, यसको पछाडिको कजहरू के के हुन् त्यो हामीले विचार गर्नुपर्ने अवस्था हुन्छ।
जसरी पनि पैसा कमायो भने त्यो सम्मानित प्रतिष्ठित हुन्छ भन्ने एउटा समाज एउटा इन्सपायर गर्ने।
जहाँ आर्जन गर्ने स्रोत मात्रै ध्यान मात्रै हुन्छ त्यहाँ के हुन्छ भन्दाखेरि गलत तरिकाले आर्जन गर्ने प्रवृत्ति बढ्छ र त्यो भ्रष्टाचार मौलाउँछ।
नियमनकारी निकायले जसले जवाबदेहिता निभाउनु पर्ने, आफ्नो काम कर्तव्य अधिकार पालना गर्नुपर्ने निकायले आफ्नो काम कर्तव्य अधिकार पालन नगर्ने र आफ्नो आङमा जिउमा नहेरेर अरूको जिउमा मात्रै देखाउने प्रवृत्तिले गर्दा पनि यो नियन्त्रण हुन नसकेको जस्तो लाग्छ।
नैतिक शिक्षा छैन, त्यो कारणले गर्दा पनि यो भ्रष्टाचार मौलाएको हो।
व्यक्तिगत सम्पत्ति आर्जन गर्ने तर्फ चाहिँ समग्रमा सबैले लागेको, प्रत्येक तबकामा मानिसहरू लागेको कारणबाट हाम्रो नेपालमा भ्रष्टाचारी कमी नभएको।
जति पनि आरोपित भएको छ त्यो व्यक्तिहरूलाई कानुनी दायरामा आउन नसक्ने, कानुनभन्दा आफूलाई माथि ठान्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिका कारणले चाहिँ भ्रष्टाचार नियन्त्रण हुन सकेका छैन।
बाढी पहिरो र डुबान प्रभावितलाई सरकारले तत्काल राहत प्रदान गरेको बताए पनि थुप्रै पीड़ितले सरकारी राहत नपाएको गुनासो गरिरहेका छन्। यी लगायतका अन्य समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। सरकारले भारत र चीनसँग थप सम्बन्ध सुधारका लागि विशेष प्रतिनिधि पठाउने, उप प्रधानमन्त्री निधि भारत र अर्का उप प्रधानमन्त्री महरा चीन जाने, कूटनीतिज्ञ भन्छन् निर्णय सकारात्मक छ। 2 वर्ष यता राष्ट्रिय सतर्कता केन्द्रमा 1300 बढी भ्रष्टाचार सम्बन्धी उजुरी, दोहोरो उजुरी परेको भन्दै अख्तियार र आफ्नो कार्यक्षेत्र प्रष्ट पार्न सरकारलाई केन्द्रको आग्रह। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको जग्गा अधिग्रहण प्रक्रिया अझै टुङ्गिएन, निर्धारित समयभन्दा 1 वर्ष थप गर्न निर्माण कम्पनीको प्रस्ताव। र कपिलवस्तुको जिल्ला अस्पताल तौलिहवामा ल्याब, एक्सरे, प्रसुति लगायतका सेवा सुचारू, उपचारका लागि अन्यत्र धाउनु पर्ने स्थानीयको समस्या हट्यो।
समाचारमा पुनः स्वागत छ। राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले राप्रपा नेपालसँग एकताका लागि बनेको अन्तरिम विधानमा बढी शक्ति राप्रपा नेपालमा केन्द्रित भएकाले अन्तिम समयमा एकता स्थगित गर्नु परेको बताउनु भएको छ। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष राणाले आफू दुई पार्टी बीचको एकताका पक्षमा भए पनि अन्तरिम विधानमा नै शक्ति बाँडफाँडमा सन्तुलन नमिलेको बताउनुभयो। उहाँले विधानले एकतापछि राप्रपालाई राष्ट्रिय अध्यक्ष र राप्रपा नेपाललाई पार्टी अध्यक्षको जिम्मेवारी दिने सहमति भए पनि सबै शक्ति पार्टी अध्यक्षमा केन्द्रित हुने देखिएपछि एकता स्थगित गरिएको उल्लेख गर्नुभयो।
नेपाल बीच अन्तरिम विधानमा अधिकारको बाँडफाँड अहिले असन्तुलित छ। राप्रपाबाट हुने राष्ट्रिय अध्यक्षलाई नाम मात्रको लागि पद दिने तरिका ठिक भएन।
उता अध्यक्ष राणाले एकता भाँडेको भन्दै असन्तुष्ट बनेका राप्रपाका पूर्व अध्यक्ष लोकेन्द्र बहादुर चन्द लगायतका नेताहरू भने पत्रकार सम्मेलनमा सहभागी भएन। आफ्ना छोरा कृष्ण प्रसाद अधिकारीको हत्याका आरोपीमाथि कानूनी कार्यवाहीको माग गर्दै 6 वर्ष यता अनसनरत गंगामाया अधिकारीले आजबाट आमरण अनसन शुरू गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभएको भोलिपल्ट उहाँले पुरानै माग दोहोर्याउँदै 5 दिने अल्टिमेटम दिनुभएको थियो। अधिकारीले आज पूर्व घोषित कार्यक्रम अनुसार दिउँसो 2 बजेदेखि वीर अस्पतालमा आमरण अनसन शुरू गर्नुभएको हो।
गंगामाया अधिकारीले हाँस्न बिर्सेको 12 वर्ष बितिसक्यो। आफ्नो माइती चितवन गएका बेला बाटोमै छोरा कृष्ण प्रसादको हत्या भएको र हत्याका आरोपीमाथि कानूनी कारवाहीको माग गर्दै गंगामाया 12 वर्ष यता निरन्तर शान्तिपूर्ण संघर्षमा हुनुहुन्छ। समयक्रमसँगै उहाँका मागमा कहिलेकाहीँ आश्वासन पाए पनि भरपर्दो गरी प्रक्रिया अगाडि बढाइएको छैन। गंगामायाले न्यायको आश गर्दा गर्दै सँगै अनसनमा बसेका आफ्ना श्रीमानलाई समेत गुमाइसक्नु भएको छ। भर्खर प्रवेशिका परीक्षा दिएको कान्छो छोरा कृष्ण प्रसाद अधिकारीलाई 2061 सालमा माओवादीले हत्या गरिदियो। छोराको हत्या मात्र होइन, जनयुद्धका नाममा उनको घरबास नै उजाडियो। सरकारसँग न्यायको याचना गर्दा गर्दै 334 दिनमा श्रीमान नन्द प्रसाद अधिकारीको देहान्त भयो। जीवित रहेका छोरा नूर प्रसाद अधिकारीको पनि बाबुको निधन भएको दोस्रो दिनदेखि नै सम्पर्कमा नआउँदा उहाँमा पीडा थपिएको छ। सरकारले आफ्ना मागबारे स्पष्ट जवाब पनि नदिएर अल्मल्याइरहेको भन्दै गंगामायाले बिहिबार दिउँसोदेखि वीर अस्पतालको क्याबिन नम्बर 7 मा आमरण अनसन सुरु गर्नु भएको छ।
अब उनीहरू न्याय नदिने, न्याय नपाए म नमात्ने। अनि यो भएपछि नि मलाई आश हुन्छ र बाबु, हुँदैन नि। नत्र यस्ता जीवन मैले उल्टै फ्याँक्न पर्दैन थियो नि।
तत्कालीन माओवादी पार्टीका कार्यकर्ताबाटै आफ्नो छोराको हत्या भएको र आरोपीमाथिको कारवाही प्रक्रिया पनि माओवादी केन्द्रकै अध्यक्ष प्रधानमन्त्री भएको बेला हुनुपर्ने अडानमा गंगामाया हुनुहुन्छ।
घोषणापत्र, नागरिक तथा राजनैतिक अधिकार, आर्थिक सामाजिक अधिकार, यी सम्पूर्ण दस्तावेजहरूले उहाँको भनाइलाई ट्रस्ट गर्छ।
सर्वोच्च अदालतले कृष्ण प्रसाद अधिकारीका हत्याका अभियुक्तमाथि कारबाही प्रक्रिया अघि बढाउन आदेश दिए पनि दोषीहरूमाथि अहिलेसम्म कारबाही भएको छैन। यो देशको एक नागरिक गंगामाया अधिकारी जस्तै न्यायको भिख माग्दै रित्तिएर बसेको र सरकार नसुने झैँ र नदेखे झैँ गरेको अबका दिनमा न देख्नु परोस् न सुन्नु परोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ पारस विक्रम शाही, काठमाडौँ।
साउन पहिलो सातादेखि देशभर भारी वर्षा भयो। बाढी र पहिरोले धेरै जनधनको क्षति भयो। थुप्रै घरबार विहीन भए, तर बाढी पहिरो र डुबान प्रभावितलाई सरकारले तत्काल राहत प्रदान गरेको बताए पनि थुप्रै पीडितले सरकारी राहत नपाएको गुनासो गरिरहेका छन्।
गुल्मी, प्युठान, काभ्रे, सिन्धुपाल्चोक लगायत जिल्ला पहिरोबाट र तराईका झापा, सिराहा, सप्तरी, नवलपरासी, दाङ लगायतका जिल्ला बाढीबाट प्रभावित भए। साउन 1 गतेदेखि हालसम्म बाढी पहिरो र डुबानका कारण 44 जिल्लामा 112 जनाले ज्यान गुमाएका छन्। 24 जना अझै बेपत्ता रहेको गृह मन्त्रालयको तथ्याङ्कमा छ। यो अवधिमा सबैभन्दा बढी प्युठानमा 41 जनाको मृत्यु भयो भने 9 जना हराइरहेका छन्। गृह मन्त्रालयले मृतकका परिवारलाई 40,000 रुपैयाँ र बाढी पहिरो र डुबान पीडितलाई राहत रकम पठाएको जनाएको छ।
ए विपद आउँछ भन्ने कुरो मान्छेलाई हामीले पूर्व जानकारी पनि कतिपय ठाउँ दियौँ भने उहाँहरू पनि पहिल्यै सचेत भएको के। त्यसले गर्दा सरकारलाई यस्तो राम्रो भयो कि हो अलिकति अब हाम्रो भूगोल अथवा अरू कारणले गर्दाखेरि, रिसोर्सको कारणले गर्दाखेरि चाहे जति हामीले पुर्याउन चाहिँ सकिएन, तर तत्काल रेस्क्यु र राहतमा चाहिँ सरकारले कन्जुसाइ गरेको चाहिँ छैन।
गृह मन्त्रालयले पीडित परिवारलाई राहतका लागि हालसम्म प्युठानमा 30 लाख, सप्तरीमा 24 लाख, कास्कीमा 20 लाख, बागलुङमा 12 लाख र बाजुरा, जुम्ला, दार्चुला, गुल्मी र रोल्पामा 10-10 लाख रुपैयाँ पठाइसकेको जनाएको छ। राहतका लागि गृह मन्त्रालयले हालसम्म 1 करोड 53 लाख रुपैयाँ सम्बन्धित जिल्लामा पठाइसकेको जनाएको छ। तर पीडितहरूले भने राहत नपाएको बताइरहेका छन्। कपिलवस्तुको बाणगंगा नगरपालिका 13 कोइली, बनगाई र मोतीपुर डाँडाका पीडितले राहत नपाएको गुनासो गरेका हुन्। जिल्ला दैवी प्रकोप व्यवस्थापन समितिले 124 घर परिवारलाई 5,000 रुपैयाँ बराबरको खाद्यान्न, लत्ता कपडा लगायतका राहत सामग्री वितरण गरेको जनाएको छ। तर घरगोठ पूर्ण रूपमा क्षति भएका 61 परिवारले सरकारबाट कुनै राहत नपाएको बताएका छन्।
हामीलाई त केही पनि छैन, अरू अरूले बरु यसो हामीलाई मद्दत गर्नुभएको छ, सरकार तर्फबाट केही पनि छैन। अनि अब गर्नुहुन्छ कि भन्ने हामीलाई आशा छ। आज बर्खा मासमा हामी कसरी बस्ने बाँच्ने हो, सानो सानो छोराछोरी छ, अनि बस्ने बासै लैदिएपछि पकाएर खाने भाँडाहरू पनि छैन।
सहायता अनि अब सरकारले गर्नुपर्ने हो, गर्नुभएको छैन। यस्तैमा के गरेर बस्ने हो, सबै सामान जति बगाएर लगिदियो।
कपिलवस्तुको राजमार्ग दक्षिणका कोइली, बनगाई, धनकौली, कजरहवा, पर्सोइया लगायत एक दर्जन भन्दा बढी गाउँका करिब 500 घर परिवार बाढीबाट विस्थापित बनेका थिए। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
कपिलवस्तुको जिल्ला अस्पताल तौलीहवामा दरबन्दी अनुसारका चिकित्सक सहित स्वास्थ्य सेवा पाउन थालेपछि उपचारका लागि अन्यत्र धाउनु पर्ने स्थानीयको समस्या हटेको छ। वर्षौंदेखि बन्द रहेका इमर्जेन्सी, ओपीडी बाहेकका ल्याब, एक्सरे, प्रसुति, रक्त संचार र अल्ट्रासाउन्ड लगायतका सेवा सुचारू भएसँगै छिमेकी जिल्लाका साथै भारतका बिरामी समेत उपचारका लागि अस्पताल आउने गर्छन्।
भारत सरकारको सहयोगमा 2029 सालमा स्थापना भएको जिल्ला अस्पताल तौलिहवामा उपचार राम्रो हुन थालेपछि यहाँ उपचार गर्न आउने बिरामीको संख्या बढेको छ। तौलिहवा अस्पतालमा अहिले इमर्जेन्सी, ओपिडी, ल्याब, एक्सरे, प्रसुति, रक्त सञ्चार र अल्ट्रासाउन्ड लगायतको सेवा उपलब्ध छ।
एक्सरे सुविधा, ल्याब सुविधा, भिडियो एक्सरे, अपरेसन गरेर बच्चा जन्माउने तथा प्रसुति सुविधाहरू अहिले हाम्रो अस्पतालमा पर्याप्त मात्रामा छन्, जसले गर्दा अहिले हाम्रो अस्पतालमा, तौलिया जिल्ला अस्पतालमा पेसेन्टको भिडभाड बढेको छ।
सिजनल रोगका बिरामी बाहेक यस अस्पतालमा पहिले दैनिक 40 देखि 60 जना मात्र आउने गरेकोमा सेवा विस्तार भएसँगै 100 देखि 150 सम्म बिरामी आउने गरेका छन्।
अहिले तपाईँको 120देखि 150सम्म पनि डेलीको बिरामीहरू आइरहेको अवस्था छ।
दरबन्दी अनुसार चिकित्सकको व्यवस्था गरी राम्रो उपचार सेवा प्रवाह हुन थालेपछि स्थानीय बासिन्दाले राहत महसुस गरेका छन्।
पहिला यहाँ राम्रो उपचार नभएर बुटोल भैरवा धाउनु पर्थ्यो। अहिले तौलिया हस्पिटलमै राम्रो, एकदम राम्रो सेवा सुविधा, डाक्टरहरूको दरबन्दी राम्रो भएर अहिले हामी सबै यहीँ जताउँछौँ।
53 गाविस 6वटा नगरपालिकाका जनतालाई स्वास्थ्य सेवा दिने उद्देश्यले स्थापना भएको जिल्ला अस्पतालमा झण्डै 15 करोड लगानीमा बनेको सुविधा सम्पन्न 51 शैय्याको नयाँ भवन सञ्चालनमा आएपछि बिरामीलाई थप सुविधा पुग्ने अस्पताल प्रशासनको दावी छ। कुनै बेला सुनसान जस्तो देखिने तौलियावा अस्पतालले आफ्नो सेवा विस्तार गरेसँगै बिमारीको निकै भिड लाग्न थालेको छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
महाधिवेशन उद्घाटन भएको पाँचौं दिन पनि नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको बन्द सत्र शुरू हुन सकेको छैन। प्रतिनिधि संख्याको विवाद मिले पनि थप गरिएका प्रतिनिधिहरू कुन प्रदेशबाट थप गर्ने भन्नेमा विवाद भएपछि अहिलेसम्म प्रतिनिधिहरूको अन्तिम नामावली प्रकाशन हुन सकेको छैन। नेता कृष्ण प्रसाद सटौला निकटका नेताहरूले थप गरिएका अधिकांश प्रतिनिधिहरू काठमाडौँबाट थप गर्न खोजेपछि अन्तिम नामावली प्रकाशनमा कठिनाई भएको नेवी संघले जनाएको छ। आज राति भए पनि प्रतिनिधिहरूको अन्तिम नामावली सार्वजनिक गरेर भोलि पार्टी कार्यालय सानेपामा निर्वाचन शुरू गर्ने नेवी संघको तयारी छ। तत्काल प्रतिनिधि विवाद समाधान नभए बन्द सत्र नगरी सोझै निर्वाचनको प्रक्रियामा लैजाने तयारी समेत भइरहेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। सरकारले भारत र चीनसँग थप सम्बन्ध सुधारका लागि विशेष प्रतिनिधि पठाउने, उप प्रधानमन्त्री निधि भारत र अर्का उप प्रधानमन्त्री महरा चीन जाने, कूटनीतिज्ञ भन्छन् निर्णय सकारात्मक छ। 2 वर्ष यता राष्ट्रिय सतर्कता केन्द्रमा 1300 भन्दा बढी भ्रष्टाचार सम्बन्धी उजुरी, दोहोरो उजुरी परेको भन्दै अख्तियार आफ्नो कार्यक्षेत्र प्रष्ट पार्न सरकारलाई केन्द्रको आग्रह। पूर्व सरकारकै बजेट कार्यान्वयन गर्ने उपप्रधान एवं अर्थमन्त्री महराको भनाई, पूरक बजेट ल्याउने वा संशोधन सहित यही बजेट कार्यान्वयन गर्ने बारे छलफल भइरहेको भनाई। र छोराका हत्यारालाई कारवाहीको माग गर्दै गंगामाया अधिकारी आजदेखि आमरण अनसनमा, माग पूरा नभएसम्म अनसन जारी राख्ने।
बेला भएको छ अर्थ र विकास समाचारको।
प्रायोजक श्री गणपति ज्वेलर्स, विशाल बजार, लक्ष्मी मन्दिरसँगै new road, Kathmandu. Dish Home, delightful lifestyle. Himalayan White House International College, Subida Nagar, Tinkune, Kathmandu. CG Institute of Management, Mean Bhavan, Kathmandu. Civil Bank Limited, thinking forward, moving forward. Jagashakti TMT, Vishwas Yugong Yuko. Sanima Bank, Sabal अनि विश्वसनीय।
अर्थ मन्त्रालय सम्हाले लगत्तै उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरा आन्तरिक छलफल र विज्ञहरूसँगको परामर्शमा व्यस्त हुनुहुन्छ। परामर्शका क्रममा आज उहाँलाई पूर्व अर्थ सचिवहरूले सरकारमा हुने फेरबदलले आर्थिक नीतिमा परिवर्तन हुन नहुने सुझाव दिएका छन्। अर्थमन्त्री महराले कान्तिपुर समाचारसँग कुरा गर्दै पूर्व सरकारकै बजेट कार्यान्वयन गर्ने र पूरक बजेट ल्याउने वा संशोधन सहित यही बजेट कार्यान्वयन गर्ने भन्नेमा सत्तारूढ दलहरूसँगको छलफलपछि टुङ्गोमा पुग्ने बताउनु भएको छ। मन्त्री महराले बजेटका विषयमा सत्ता साझेदार दलहरूसँग छलफलपछि मात्र निष्कर्षमा पुगिने बताउनु भएको हो।
अहिले नै म भन्दैन, तर हामी पूरक बजेट ल्याउन पनि सक्छौँ। तर त्यो विषयमा अब सबै साथीहरूसित परामर्श गरेर अरू दलसित पनि परामर्श गरेर मात्रै भन्न सकिन्छ। अहिले
उहाँले बजेटका पूरक विधेयकलाई भने सामान्य सुधार गरेर पुनः संसदमा पेश गरिने बताउनुभयो। संसदमा बजेट प्रस्तुत हुने र विनियोजन विधेयक पास हुने बेलासम्म सरकारमा रहेको माओवादी केन्द्रले आर्थिक विधेयक, ऋण तथा जमानत र राष्ट्र ऋण उठाउने विधेयक भने फेल गराएको थियो।
पहिलेका विधेयकहरूलाई म हेर्दैछु, त्यसमा चाहिँ केही आवश्यक आंशिक केही सुधार भयो भने अलिकति सुधारसहित हामी त्यसलाई पास गर्छौँ। त्यसलाई कुनै ठुलो फेरबदल गरिँदैन। अर्को विनियोजित रकम जुन विनियोजित विधेयक पास भएको छ पहिलेको सरकारले पेश गरेको, त्यसलाई पनि हामी कार्यान्वयनमै लान्छौँ।
अर्थमन्त्री महराले राजस्व प्रशासनलाई थप प्रभावकारी बनाउँदै राजस्व बढाउने, युवाहरूलाई स्वरोजगार बनाउनुका साथै पुँजीगत खर्च बढाउन योजनाबद्ध ढंगले अघि बढ्ने बताउनुभयो। अर्थमन्त्री महरालाई पूर्व अर्थ सचिवहरूले आर्थिक नीतिमा स्थायित्व कायम राख्न सुझाव दिएका छन्। आर्थिक क्रियाकलापमा अनुशासन कायम राख्न अर्थ मन्त्रालय कडा रूपमा प्रस्तुत हुनुपर्ने सुझाव पनि पूर्व अर्थ सचिवहरूको छ।
आर्थिक क्रियाकलापमा जुन अनुशासनहीनता बढेको छ, अनियमितता बढेको छ, त्यो चाहिँ विकराल रूपमा गइरहेछ। अब खास गरेर अर्थ मन्त्रालयले त्यसमा सुधार गर्न सक्छ, सुधार गर्ने ठाउँहरू छन्, किनभने उसँग सर्टेन इन्स्ट्रुमेन्टहरू छ। त्यो इन्स्ट्रुमेन्ट प्रयोग गरेर अर्काले हेर्देला, अर्को मन्त्रालयले गर्देला भन्दा पनि आफूसँग भएको इन्स्ट्रुमेन्ट चाहिँ प्रयोग गरेर केही त्यसमा नियन्त्रण भइदियो भनेदेखि।
माथिल्लो कर्णाली जलविद्युत आयोजनाको जग्गा अधिग्रहण प्रक्रिया टुङ्गोमा पुग्न सकेको छैन। पूर्व निर्धारित समयसीमा सकिनै लाग्दा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु नै भएको छैन। आयोजनाको परियोजना विकास सम्झौता पीडीएमा उल्लेख गरिए अनुसार आउँदो असोज 3 गतेभित्र वित्तीय व्यवस्थापन गरिसक्ने समयावधि पनि नाग्ने निश्चित प्राय छ। आयोजनाको पीडीए तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र भारतीय गृहमन्त्री राजनाथ सिंहको उपस्थितिमा 2071 असोज 3 गते काठमाडौँमा भएको थियो। पीडीए अनुसार 2 वर्षभित्र जग्गा अधिग्रहण सहित पृष्ठभूमि तयार पारेर वित्तीय व्यवस्थापन सक्ने उल्लेख थियो। तर अहिलेसम्म जग्गा अधिग्रहण सुरु हुन सकेको छैन। जीएमआरले पूर्व निर्धारित समयमा 1 वर्ष थप गर्न लगानी बोर्डमा प्रस्ताव पठाएको छ। उक्त प्रस्तावका बारेमा बोर्ड बैठकले निर्णय गरिसकेको छैन। जग्गा अधिग्रहणका लागि स्थानीय स्तरमा भएको छलफलबाट अनौपचारिक रूपमा जग्गाको मूल्याङ्कनको आधार तय भएको स्रोतले जनाएको छ। जमिनको अवस्थाका आधारमा त्यसलाई रोपनीका हिसाबले 6 लाखदेखि 8 लाख आर्थिक मूल्याङ्कन गर्ने प्रारम्भिक सम्झौता नजिक पुगेको र त्यसलाई औपचारिकता दिने प्रयास भइरहेको स्रोतको भनाइ छ। 900 मेगावाट क्षमतामा बनाउने भनिएको माथिल्लो कर्णाली जलविद्युत आयोजना भारतको जीएमआर कम्पनीले निर्माण गर्न लागेको हो। बेला बेला नेपाल र भारतको सम्बन्धसँग समेत जोडिने गरेको यस आयोजना लामो समयदेखि विवादित बन्दै पीडीएसम्म पुगेको हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्प पीडितसँग घर बनाउन अनुदान सम्झौता गरेर पनि रकम निकासामा किन ढिलाइ भइरहेको होला? ए प्रक्रिया झन्झटिलो भएर, बी प्राधिकरणले काम गर्न नसकेर, सी स्थानीय प्रशासन सुस्त भएर। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए प्रक्रिया झन्झटिलो भएरमा 5%, बी प्राधिकरणले काम गर्न नसकेरमा पनि 5% नै र सी स्थानीय प्रशासन सुस्त भएरमा 90%। अब जनमतमा आजको प्रश्न, प्रशासनिक ढिला सुस्ती, सी लगानीको वातावरण नभएर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। ज्यान गइसकेको बताइएको छ। सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। सरकारले भारत र चीनसँग थप सम्बन्ध सुधारका लागि विशेष प्रतिनिधि पठाउने, उप प्रधानमन्त्री निधि भारत र अर्का उप प्रधानमन्त्री महरा चीन जाने, कूटनीतिज्ञ भन्छन् निर्णय सकारात्मक छ। 2 वर्ष यता राष्ट्रिय सतर्कता केन्द्रमा 1300 बढी भ्रष्टाचार सम्बन्धी उजुरी, दोहोरो उजुरी परेको भन्दै अख्तियार र आफ्नो कार्यक्षेत्र प्रष्ट पार्न सरकारलाई केन्द्रको आग्रह। पूर्व सरकारकै बजेट कार्यान्वयन गर्ने उपप्रधान एवं अर्थमन्त्री महराको भनाई, पूरक बजेट ल्याउने वा संशोधन सहित यही बजेट कार्यान्वयन गर्ने बारे छलफल भइरहेको जानकारी। र फ्रान्सको दक्षिणी क्षेत्रमा भीषण आगलागी, दक्षिणी भेगको मुख्य सहर मार्सेसम्म आगलागी फैलिन सक्ने चेतावनी, 1000 भन्दा बढीको सकुशल उद्धार।
अब बाँकी समाचार। विभिन्न क्षेत्रमा लामो समयदेखि क्रियाशील रही उमेरले पाको भइसकेका सप्तरीका 33 जना ज्येष्ठ नागरिकलाई आज प्रहरीले सम्मान गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले सञ्चालन गरेको प्रहरी मेरो साथी कार्यक्रम मार्फत प्रहरीले सप्तरीका 33 जना ज्येष्ठ नागरिकलाई सम्मान गरेको हो। व्यवस्थापिका संसदको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक र समाज कल्याण समितिका सभापति सांसद रन्जु ठाकुरले उक्त कार्यक्रममा ज्येष्ठ नागरिकलाई सम्मान गर्नुभयो। गरिब विपन्न परिवारदेखि उद्योगपतिसम्मका ज्येष्ठ नागरिकलाई प्रहरीले सम्मान गरेको थियो।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा पत्रकारको लाइसेन्सको परीक्षाको सम्बन्धमा भएका टीका टिप्पणी र वैदेशिक रोजगारीपछि स्वदेश फर्किएकालाई सहुलियत दरमा ऋण दिनुपर्ने लगायतका विषयले धेरै चर्चा पायो। पत्रकार बन्नका लागि परीक्षा दिनुपर्ने चर्चाबारे पवन आचार्य फेसबुकमा लेख्नुहुन्छ, पहिले पहिले सवारी चालक हुन लाइसेन्स लिनुपर्ने, डाक्टर बन्न एमबीबीएस सकाएपछि मेडिकल काउन्सिलको परीक्षा दिनुपर्ने, वकिलले पनि बारको परीक्षा दिनुपर्ने, पत्रकारले नपर्ने भनेर निकै ठूलो स्वरमा कुर्लिन्थे। अहिले परीक्षाको कुरा आउँदा स्वर अर्कै भएको छ, किन होला कुरो बुझ्न सकिएन हनुमानजी। यस्तै अशोक रेग्मीले आफ्नो ट्विटरमा लेख्नुहुन्छ, परीक्षा लिने निकाय विश्वसनीय हुनुपर्छ, म पत्रकारका लागि लिने परीक्षा दिन तयार। मधुरमण आचार्यले वैदेशिक रोजगारीबाट फर्किएकालाई स्वदेशमै राख्न प्रोत्साहन गर्नुपर्ने भन्दै ट्विट गर्नुभएको छ। वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई छुट्टै परिचय पत्रको व्यवस्था गरी सोको आधारमा स्वदेशमै व्यवसाय गर्न ऋण आदि सहुलियत दिने नीति ल्याउ सरकार। 2074 माघभित्र 3वटा निर्वाचन गराउनु पर्ने सरकारको दायित्व पूरा हुनेमा आशंका जनाउँदै भोजराज पोखरेलले ट्विट गर्नुहुन्छ, 9 महिनामा स्थानीय चुनाव, अहिलेकाले बाँकी 9 महिनामा संसदका 2 चुनाव, अर्को 9 महिने प्रमले गर्ने सहमति रे, तर यी समयमा यी चुनाव हुन नसके सत्ता अंशको हिसाब।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। सरकारले भारत र चीनसँग थप सम्बन्ध सुधारका लागि विशेष प्रतिनिधि पठाउने, उप प्रधानमन्त्री निधि भारत र अर्का उप प्रधानमन्त्री महरा चीन जाने, कूटनीतिक भन्छन् निर्णय सकारात्मक छ। 2 वर्ष यता राष्ट्रिय सतर्कता केन्द्रमा 1300 बढी भ्रष्टाचार सम्बन्धी उजुरी, दोहोरो उजुरी परेको भन्दै अख्तियार र आफ्नो कार्यक्षेत्र प्रष्ट पार्न सरकारलाई केन्द्रको आग्रह। रियो ओलम्पिकको पाँचौं दिन 11 स्वर्ण सहित अमेरिका पहिलो स्थानमा, 10 स्वर्ण सहित चीन अमेरिकालाई पछ्याउँदै। र घरेलु टोली ब्राजिल रियो ओलम्पिक पुरुष फुटबलको क्वार्टर फाइनलमा डेनमार्क 4-0ले पराजित। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। सरकारले भारत र चीनसँग थप सम्बन्ध सुधारका लागि विशेष प्रतिनिधि पठाउने, उप प्रधानमन्त्री निधि भारत र अर्का उप प्रधानमन्त्री महरा चीन जाने, कूटनीतिज्ञ भन्छन् निर्णय सकारात्मक छ। 2 वर्ष यता राष्ट्रिय सतर्कता केन्द्रमा 1300 बढी भ्रष्टाचार सम्बन्धी उजुरी, दोहोरो उजुरी परेको भन्दै अख्तियार र आफ्नो कार्यक्षेत्र प्रष्ट पार्न सरकारलाई केन्द्रको आग्रह। पूर्व सरकारकै बजेट कार्यान्वयन गर्ने उपप्रधान एवं अर्थमन्त्री महराको भनाई, पूरक बजेट ल्याउने वा संशोधन सहित यही बजेट कार्यान्वयन गर्ने बारे छलफल भइरहेको जानकारी। फ्रान्सको दक्षिणी क्षेत्रमा भीषण आग लागि, दक्षिणी भेगको मुख्य शहर मार्सेसम्म आग लागि फैलिन सक्ने चेतावनी, 1000 भन्दा बढीको सकुशल उद्धार। र रियो ओलम्पिकको पाँचौं दिन 11 स्वर्ण सहित अमेरिका पहिलो स्थानमा, 10 स्वर्ण सहित चीन अमेरिकालाई पछ्याउँदै। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै ब्राजिलको रियो शहरमा जारी ओलम्पिक खेल हेर्न पुगेका विश्वभरका पर्यटकलाई त्यहाँ देखाइने गरेको कार्निभलले थप मनोरञ्जन प्रदान गरेको छ। कार्निभलको मुख्य आकर्षण साम्बा नृत्य हो। आजको जाँदा जाँदैमा रियो कार्निभलका केही झलकहरू छाडेर जाँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।